नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। सडक भनेको चापाचाप सवारी साधन गुड्ने ठाउँ मात्रै होइन, सडक भनेको सहरको सभ्यता हो। यस्तो सभ्यता निर्माण गर्ने काम चालक, सवारी साधनमा यात्रा गर्ने मानिस, त्यसै पैदल यात्रीहरू र नियामक निकायहरूले गर्ने हो। नेपालको सन्दर्भमा सडक सभ्यता कस्तो छ, सवारी दुर्घटना किन बढ्दैछन्, जनचेतनाको अवस्था कस्तो छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि पूर्व ट्राफिक प्रहरी निरीक्षक सीताराम हाछेथु हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
यो कुराकानी सुरु गर्नुभन्दा पहिले हामीले सडकमा दुर्घटना कसरी निम्तिरहेको छ, सडकको सभ्यता कस्तो छ, काठमाडौँका सडकहरूमा कसरी सवारी साधन चलाइन्छ, यो विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ।
हजुर
त्यो रिपोर्ट हेरौँ।
हुन्छ।
नेपालको संघीय राजधानी काठमाडौँ उपत्यकामा दैनिक साना ठुला गरेर 15 लाख भन्दा बढी सवारी साधनहरू गुड्ने गर्दछन्। यति ठुलो मात्रामा सवारी साधन गुड्ने सडकको अवस्था देख्दा हामीलाई अचम्म लाग्न सक्छ। काठमाडौँ उपत्यकाका सडकहरूमा न जेब्रा क्रसिङ चाहिँदो मात्रामा रहेको छ, न ट्राफिक लाइटहरू नै जडान गरिएको अवस्था छ र चाहिने ठाउँहरूमा ओभरहेड ब्रिजहरू पनि राखिएको छैन, जसले गर्दा दुर्घटनाको जोखिम अत्यन्तै बढेको छ। यो त भयो पूर्वाधार विकासका कुराहरू, तर पहिलो कुरा दुर्घटना धेरै बढाउनुमा मानवीय सभ्यताको कुराहरू पनि आउने गर्दछ र मानवीय त्रुटिका कारण पनि सबैभन्दा बढी दुर्घटना भएको ट्राफिक महाशाखाको तथ्याङ्कले देखाइरहेको अवस्था छ।
दुर्घटना विभिन्न कारणले हुन्छन्। कहिलेकाहीँ मेकानिकल इररले पनि हुन्छ, ह्युमेन इररले पनि हुन्छ, तपाईँले हेर्नुभयो वेदरको कन्डिसनहरू हुन्छ, रोडको कन्डिसनले पनि हुन्छ र ठुलो सङ्ख्यामा हेर्ने हो भने ह्युमेन इररले भएको देखिन्छ। यसका कारण के हुन्छ भन्नुहुन्छ भने ट्राफिक नियमप्रति पूर्ण रूपमा बेवास्ता गर्ने, बायाँबाट ओभरटेक गरिदिने, जिगज्याग चलाइदिने र अगाडि जाँदा आफूभन्दा अगाडिको सवारी साधनलाई क्रस गरेर ओभरटेक गर्दाखेरि कुनै पनि साइन सिग्नलहरूको प्रयोग नगरिदिने।
चाहिँ एकदमै जनताले चाहिँ त्यो कुरामा चाहिँ जनता अवेर हुनु त एकदमै आवश्यक छ। जनताले यदि आफूले चालकहरूले भनौँ, हामीले भनौँ होइन, आफू हिँड्दाखेरि आफै अवेर भएर ट्राफिक नियम सबै पालना नगरिकन हिँड्दाखेरि आफ्नो ज्यान जोखिममा छ भन्ने चाहिँ फिल गर्दैनन् जबसम्म जनताले, तबसम्म यो कमी त हुँदै हुन्न।
हामी नागरिकहरूले पनि अब सडक विकास हुँदाखेरि सडक फराकिलो हुनुपर्छ, त्यो आफैमा नराम्रो कुरो होइन। फराकिलो सडक अलि उच्च गतिको भयो भने त्यहाँ हामीले ट्राफिक रुलहरू कसरी गर्ने भन्ने त्यसमा सरकारको पक्षको पनि हुनु पर्यो र हाम्रो अघि नै भने मैले नागरिक चेतना पनि हुनु पर्यो। तर यहाँले भन्नुभएको प्रब्लमको जड कुरो चाहिँ के हो भने सहरी सडकको डिजाइन कस्तो, त्यसको भूमिका के हो, मापदण्ड कस्तो हुनुपर्ने भन्नेमा नै हाम्रो पद्धतिमा चाहिँ कमजोरी छ। त्यसलाई पहिला सुधार्नुपर्छ।
मानिसहरूको सभ्यता कुन स्तरको छ भन्ने कुरा सडक सभ्यताले देखाउँछ। हामी ठुलो सहरीकरणतर्फ उन्मुख हुँदै गर्दा स्मार्ट सिटीको परिकल्पना गरिरहँदा सडक सभ्यता भने सो अनुसारको हुन सकेको छैन। सडक सभ्यताको विकास हुन सके यसले मानिसलाई सभ्यता बनाउँछ नै, सडक दुर्घटना पनि न्यूनीकरण गर्न सक्दछ। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ।
भर्खरै हामीले एउटा रिपोर्ट हेऱ्यौँ, दुर्घटनाका कारणहरू, दुर्घटना कसरी भइरहेका छन् काठमाडौँ उपत्यकामा भनेर। सुरुमा सडकको कुरा गरौँ। तपाईँ त सडकमा लामो समय ट्राफिक प्रहरीको जिम्मेवारी सम्हाल्दा लामो समय सडकमै बिताउनु भयो, सडकको अवस्था कस्तो छ?
धन्यवाद तपाईँलाई। म 29 वर्ष सडकमा बसिरहेको हो, यो सडक काठमाडौँ ललितपुरमा। सडकको अवस्था अहिले पहिलेको तुलनामा त अलि राम्रो भएछ। सडकको फराकिलो पिच गरेको छ, खाल्डो त्यही मलमपट्टिले गर्दाखेरि खाल्डो भएछ। अन्य तुलनामा उपत्यकाभित्रको कुरा गर्दाखेरि अहिले पहिलेभन्दा अलि राम्रो भएछ अहिले।
उपत्यकाभित्र पनि त जुन मेन सडकहरू, मुख्य सडकहरू हुन् ती फराकिला चौडा भएका छन्, तर त्यसपछिका अन्य सडकहरू, सहायक सडकहरू निकै साँगुरा छन् जहाँ सडक पेटी छैन।
हजुर, छैन।
त्यो सडक पेटीहरूको अवस्था, सहायक सडकहरूको अवस्था, ट्राफिक लाइटहरूको अवस्था चाहिँ कस्तो छ?
यो भन्दाखेरि म रिङ रोड हेर्छु। म पहिला ललितपुर ट्राफिक इन्चार्ज भएर बसिरहँदाखेरि चाइनाले बनाएको रिङ रोड छ नि, यस्तो देख्छु म त्यहाँनिर यो फुटबल ग्राउन्ड जस्तो लाग्छ मलाई त। पहिला त अहिले त धौसो तान्ने छ, जेब्रा क्रसिङमा लेन लगाएकै छ, त्यसमा ट्राफिक लाइट छैन। सडक भन्दाखेरि के हुने भयो भनेपछि सडक भनेपछि सबै कुरा तयार हुन्छ, सबै कुरा हुनु पऱ्यो सडक भन्दाखेरि। त्यसमा पेटी हुनु पऱ्यो, त्यहाँ फुलबारी हुनु पऱ्यो, त्यसमा जेब्रा क्रसिङ, त्यहाँ लेनको, ट्राफिक लाइटको, आकाशे पुलदेखि सबै हुनुपर्छ त्यहाँनिर। तर हामी कहाँ पिच मात्र गर्ने रहेछ, त्यसमा हुने चिज अब खाना भने भात भयो भने भात खानु भनेको भात मात्र खानु होइन नि, भात सँगसँगै दाल अचार तरकारी के के छ त्यो हुनुपर्ने हो नि। भात खानु, भात भनेको चिज। त्यसै कारण सडक भनेको चिज सडकमा पिच मात्र चिल्लो होइन, ठुलो बाटो मात्र होइन, त्यो सडकमा हुनुपर्ने चिज सबै चिज नभएको कारणले गर्दा अहिले ट्राफिक पुलिसलाई पनि गाह्रो भइरहेछ, जनतालाई पनि गाह्रो भइरहेछ। यो दिन प्रतिदिन दुर्घटना वृद्धि भएको छ।
भइरहेका ट्राफिक लाइटहरू पनि नबल्ने, प्रयोगविहीन भएर बसिरहेछन्, जहाँ ट्राफिक बसेर हातले इसारा गर्नुपर्ने अवस्था छ। यो चाहिँ कसको दोष हो खास गरी?
अब तपाईँले एकदम राम्रो क्वेसन यो ट्राफिक लाइट सम्बन्धी त। म भक्तपुरमा ड्युटी म इन्चार्ज भएर जाँदाखेरि 2047 सालको कुरा हो। ट्राफिकलाई हात ड्रममा यसरी हात हलाएर ड्युटी गर्ने हामी नै हो। तर अहिले रिटायर भएर यो 7 दुर्घटना रिटायर भइसक्यो म, अहिले पनि त्यो हात हलाएर सक्यो मेरो। भनेपछि हाम्रो सबै नेपालमा धेरै कुराहरू विकास भयो। भन्नु तपाईँ पहिला रेडियो सुन्दाखेरि हाम्रो स्वर कसको रेडियो कहाँबाट भगवान् आएछ लाग्छ हामीलाई। अहिले त्यही मान्छे हामी फोनमा मोबाइलमा अमेरिका जापानसँग बाहिर छोराछोरीसँग कुरा गर्न सक्यो, साथीभाइसँग कुरा गर्न सक्यो, त्यति विकास भएछ। तर सडक सम्बन्धी हुनेपछि विकास जुन ट्राफिक लाइट भन्नुभयो तपाईँले, त्यो राम्रो भएको छैन। किन भन्दाखेरि त्यो ट्राफिक लाइट नभएको कारणले गर्दा हामी कहाँ पहिला म जागिर खाँदाखेरि 47,000 गाडी छ, छोड्ने बेलामा 12 लाखभन्दा बढी भइसक्यो। जिउका त्यो बाटो केही छैन। अहिलेसम्म यो ट्राफिक लाइट किन चासो नलिएको भने म आफै छक्क पर्छु अहिलेसम्म।
जस्तै यो सडकलाई त सभ्यतासँग पनि गाँसिन्छ, जस्तो सडकको अवस्था कस्तो छ, त्यहाँका सवारी चालकहरूले ट्राफिक नियमलाई कसरी लिन्छन् भन्ने कुरासँग त्यो देशको सभ्यता गाँसिन्छ भनेर भनिन्छ।
हजुर
नेपालमा यति विकासको गति त अगाडि बढ्दै गइरहेको छ, सडकहरू पनि निर्माण भएका छन्, तर ट्राफिक लाइट, जेब्रा क्रसिङ जस्ता सामान्य सडकसँगै विस्तार हुनुपर्ने सामान्य चिजहरू पनि किन चाहिँ विकास हुन नसकेका हुन्, अथवा प्रयोगमै भइरहेकाहरूलाई पनि मर्मत गर्न चाहिँ किन नसकिया होला? यो सरकारी उदासीनता होला अथवा चाहिँ त्यो सडकसँग सम्बद्धहरूले ध्यान दिन नसकेका हुन्, के जस्तो लाग्छ यहाँलाई?
हजुर, यसमा त हाम्रो ट्राफिक पुलिसको दोष छैन। किन भन्दाखेरि ट्राफिक पुलिससँग 3% अधिकार छ, सबै अधिकार यता व्यवसाय विभाग र सबै विभागसँग छ, हाम्रो यता व्यवसाय विभाग भन्नु। त्यसले गर्दा के हो भने यो ट्राफिक लाइट राख्नु पनि म 29 वर्ष जागिर खाइसकेँ, ट्राफिक लाइट भएको चिज पनि अरू ठाउँमा अब पहिला 10वटा ट्राफिक लाइट जापानलाई बनाउँदाखेरि त्यो विकास हुँदै 10बाट 15 20 हुँदै जान्छ। हामी कहाँ त्यो बल तपाईँ भनेपछि त्यो भएको चिज पनि निभेर काम गर्न नसकेर जम्मा अहिले ट्राफिक लाइट भनेको चिज भक्तपुरको दुईवटा मात्र बल्छ अहिले उपत्यकामा, जहाँ 12 लाख गाडी चल्ने ठाउँमा 40 लाख मान्छे ओह्रेको ठाउँमा दुईवटा मात्र बत्ती बल्ने भन्दाखेरि त्यो सम्भव नभएकोले हामी जनताहरूले ट्राफिक लाइट भएको भए के हुन्छ भने तपाईँले भने जस्तै यो मान्छेहरू जेब्रा क्रसिङमा रातो बत्ती बलेपछि हरियो बत्ती चाहिँ पास गर्न पाउँछ, गाडी पनि रोक्छ, अनि हरियो बत्ती बल्छ, गाडी जान्छ, आफू बस्न पाउँछ, त्यसले दुवैटा फाइदा हुन्छ। तर अहिले ट्राफिक लाइट नभएको कारणले गर्दा यो दुर्घटना वृद्धि हुनका कारण एउटा र जाम हुनका कारण एउटा, दुईवटा ट्राफिक लाइट नभएको कारणले हो।
अब यो नियामक निकायहरू त सडकका सन्दर्भमा, सडक सुधार गर्ने सन्दर्भमा सडक विभाग, त्यसै ट्राफिक प्रहरी, यातायात सम्बन्ध हेर्ने अनि यातायात व्यवस्था विभाग भयो, यी तिनै निकायहरूले यो नियमन गर्नुपर्ने हो सबै चिजलाई व्यवस्थापन गर्ने सन्दर्भमा। यो एक आपसमा समन्वय हुन नसके हो कि सडक विभागले ट्राफिकले जे जे चाहिन्छ पूर्वाधारहरू ट्राफिक व्यवस्थापनका लागि त्यो गरिदिन ध्यान नदिएको हो कि एक आपसमा चाहिँ समन्वयको स्थिति चाहिँ कस्तो छ?
होइन, हामीबाट समन्वय भएर ट्राफिकमा पहिला बस्दाखेरि समन्वय र हामीले ट्राफिकको अब सबिना खनाल ट्राफिक डिआइजी हुँदाखेरि नै उहाँ समन्वय गरेर उसले बानेश्वर, हाम्रो बानेश्वर र यसमा नारायणगोपाल चोकमा दुईवटा ट्राफिकलाई राख्नु भएको छ। त्यस कारण समन्वय नभएको होइन, हामीसँग पावर छैन, पैसा छैन, हाम्रोसँग बजेटै छैन ट्राफिकसँग। जस सडकमा बसेर हामी एउटा साँच्चै भन्यो भने यो चित काट्ने अधिकार बाहेक केही अधिकार छैन। कसैलाई लाइसेन्स सस्पेन्ड गर्न अधिकार छैन हामीलाई, कसैलाई रोप्ने दिन अधिकार छैन, खालो पुर्ने अधिकार छैन, जेब्रा क्रसिङ दिन अधिकार छैन, आकाशी पुल दिन केही अधिकार छैन। हामी जस्ट सडकमा बसेर त्यो सिटी बजाएर वार पार गरेर त्यो गल्ती गर्ने कारबाही चित मात्र छ, अरू अधिकार केही नभएको कारणले
यो त जेब्रा क्रस कति ठाउँमा हुनुपर्ने, हाम्रो यो सडकले चाहिँ यति ठाउँमा जेब्रा क्रस हुनुपर्ने, यस्तो हुनुपर्ने भन्ने सुझाव त ट्राफिकले पनि सडक विभागले अथवा यातायात व्यवस्थापन विभागले दिन सक्छ होला।
ए किन नदिन हामीले यो होइन, हामीले अहिले बस्नु पर्ने साहब हुनुहुन्छ, पहिला हाम्रो सबैभन्दा खलास हुँदाखेरि सबै हामीले कोसिस गरेको हो। ट्राफिकले अघि भने त ट्राफिकको अधिकार नभएको कारणले हामी भएको कुरा हो। म जापान ट्रेनिङ जाँदाखेरि त्यहाँ जेब्रा क्रसिङ हाल्ने कुरादेखि लिएर सबै कुरा ट्राफिक पुलिसलाई लाइसेन्स सस्पेन्ड गर्ने पनि अधिकार छ, हामी केही नभएको छैन। त्यस कारण हामी के भन्न खोज्छौँ भने अहिले यो तपाईँ सडक सभ्यता हुनुभन्दा पहिला अब जुन लाइसेन्स दिने अधिकार छ नि अहिले यातायात व्यवस्था विभागले गरेको, त्यसलाई पनि चेन्ज गर्नुपर्ने अवस्था आयो। अब मान्छेले लाइसेन्स लिन सक्छ, उसले लाइसेन्स लियो उसले, तर सडकमा आउन सक्दैन हो। किन भन्दा
अहिले यो पनि हो कि जस्तो पहिले चाहिँ लाइसेन्स लिनुभन्दा अगाडि क्लास दिएर पठाउने गरिन्थ्यो, अहिले त त्यो पनि हराउँदै गयो। लाइसेन्स भएपछि सिधै सडकमा आउन सक्ने अवस्था भयो होइन।
सडकमा आउनु हो
त्यसलाई व्यवस्थापन गर्नका लागि के गर्नुपर्छ?
एकदम। अब यसमा के हुनुपर्छ भने लाइसेन्स जाँच फार्म भर्नुभन्दा पहिला उसले एक महिनासम्म कोचिङ क्लास जस्तै सरकारले नै व्यवस्थित गर्नुपर्छ। त्यो कोचिङ क्लास लिएर पास भएपछि मात्र अब म जहाँ दिने लाइसेन्स लिनलाई जहाँ फारम भर्न तयार भयो भनेर कुरामा गऱ्यो भने तपाईँलाई सभ्यताहरू सबै सिकिन्छ। अथवा त्यहाँनिर भन्नु जुन ठाउँमा ट्रायल दिने ठाउँमा न मान्छे छ त्यहाँ न गाडी हुन्छ, सुनसान ठाउँमा जाँच दिएर आउँछ, सडकमा आएपछि यो गाडी देखेको अवस्था देखेपछि यो बाटो जुन रिङ रोड बनाएको छ नि अहिले 120 फिट चौडाइ छ त्यो, त्यो ठाउँमा गएपछि ट्रक बस आउँदाखेरि त्यो मोटरसाइकल चालक त त्यसै दुर्घटना भएको छ अहिले बढी।
अब यो जेब्रा क्रसिङको अवस्था चाहिँ कस्तो छ? जेब्रा क्रसिङ कति किलोमिटर अथवा चाहिँ कति मिटरको दूरीमा हुनुपर्ने, त्यस्तो केही मापदण्ड हुन्छ यसको?
जेब्रा क्रसिङ भनेको के हुन्छ भने जहाँ मान्छेको घुइँचो बढी हुन्छ, क्याम्पस अस्पताल हुन्छ, त्यो यति मिटर भन्ने छैन। त्यसमा हाइवेमा लामो हुन्छ, रिङ रोड जुन हाइवे साइडमा अलिकति टाढा हुन्छ, जुन सहरी एरिया जुन छ अहिले, जुन कुपन्डोल एरिया भयो, यता बानेश्वर एरिया भयो, त्यो मान्छेको घुइँचो कहाँ बढी छ, कहाँ मान्छेहरूको अस्पताल भयो, क्याम्पस भयो, त्यस ठाउँमा नजिक राखिन्छ, त्यसमा मापदण्ड छैन।
जेब्रा क्रसिङको सभ्यता चाहिँ सवारी चालक अथवा चाहिँ पैदल यात्रुले कतिको पालना गर्नुहुन्छ?
यसमा दुवैको गल्ती देख्छु म। जेब्रा क्रसिङ मात्रै, अब जेब्रा क्रसिङ पुगेन हामी कहाँ राखेको चिज त, किनभने अब यो पानी पर्दाखेरि अब जेब्रा क्रसिङ र बानेश्वरमा यो हाम्रो भक्तपुर एरियामा जेब्रा क्रसिङ मिटिसकेको छ। अब भनेपछि मान्छेले जेब्रा क्रसिङ धर्सो धर्सो कहाँ छ भने हेर्नुपर्ने अवस्था आयो। त्यस कारण सडक विभाग जो जेब्रा क्रसिङ हाल्ने छ नि उसले 3-3 महिनामा पेन्ट गरेको भए समस्या हुन्न नि। 3 महिनापछि अब यो जेब्रा क्रसिङको कुरामा गर्दाखेरि हाम्रो जुन बाटो काट्ने मान्छेले पनि जेब्रा क्रसिङ भएको ठाउँमा जेब्रा क्रसिङ पार गर्छ, अनि गाडी रोकिने किन गाडी रोकेर कराउँछ, अनि जेब्रा क्रसिङमा पार गर्दाखेरि उसले पार गर्छ नि। त्यस कारण जेब्रा क्रसिङ भनेको चिज सुरक्षित बाटो काट्ने होइन, सुरक्षित होइन, यो बाटो काट्ने ठाउँ मात्र भन्छु म यसलाई। किनभने जब ट्राफिक लाइट सिस्टममा छैन भने त्यो सुरक्षित हुन गाह्रो छ।
तर ट्राफिक सभ्यताकै कुरा गर्ने हो भने त जहाँ जेब्रा क्रस छ, जहाँ पैदल यात्रुहरू चाहिँ बाटो काट्नका लागि अगाडि आउनुहुन्छ, यातायातका साधनहरू जो सवारी चालकहरूले आफै रोक्नुपर्ने होइन।
विदेशमा हो, नेपालमा किन भन्दाखेरि अब बानेश्वर चाहिँ हेर्नुहोस् तपाईँले, बानेश्वरमा एक मिनटमा 58वटा मान्छे बाटो काट्छ। त्यो मान्छेले बाटो काट्न दियो भने त्यो गाडी चल्न सक्दैन। एकैछिनमा 5 मिनट, यहाँ के हुन्छ भने बानेश्वरमा एक मिनटमा 158वटा गाडी चल्छ, 158वटा गाडी चल्छ। त्यो ठाउँमा के हुन्छ भने त्यस कारण हामी कहाँ के छ भने त्यो ट्राफिक लाइट भएको भए हजुर, ट्राफिक लाइट भएको भए त पालो पालो आउँछ। अब मान्छेलाई क्रस गर्दाखेरि उताबाट आयो गाडी सबै बन्द गर्नुपर्ने आउँछ।
ती त एकदम एकदम बिजी हुने ठाउँमा त्यस्तो भयो जहाँ चाहिँ सवारी चालकको पनि त्यत्तिकै चाप रहन्छ भने पैदल यात्रुको पनि चाप रहन्छ, कसलाई पहिले पालो दिने भन्ने कुरा ट्राफिकले व्यवस्थापन नगरेसम्म सहज हुने देखिँदैन। तर कतिपय यस्ता ठाउँहरू छन् जहाँ फाटाफुट्टा मात्रै सवारी साधन चल्छन् र जहाँ फाटाफुट्टा मात्रै मान्छेहरूले सडक पार पनि गर्छन्। तर ती ठाउँहरूमा पनि सवारी चालकहरूले, मान्छेहरूले जो पैदल यात्रुहरूले सडक पार गर्दै गर्दा जेब्रा क्रसिङमा पनि गाडी रोक्ने चलन छैन, यसलाई चाहिँ कसरी हेर्ने?
एकदम राम्रो। हामी कहाँ यसो मान्छे फर्स्ट प्रायोरिटी मान्छेलाई दिएको छौँ हामीले। त्यो मान्छे बाटो काटेपछि गाडी रोक्नुपर्ने हो, गाडी रोक्नु रोक्दैन यहाँ। अनि हात दिँदै उसले डर डरै डर ज्यानै बाजी राखेर बाटो काट्नुपर्ने अवस्था आउँछ अहिले। सपोज अहिले उनीहरूको कुरा भएर त्यस्तै हो। त्यस कारण यसलाई के हुन्छ भने यो सबै सभ्यता चिजको त भन्छ, सभ्यतामा जोडेको के चिज छ भने दुईवटा चिज प्रमुख छ, एउटा ट्राफिक जनचेतना, एउटा कानुन हो।
जस्तो कानुनकै कुरा गर्ने हो भने हर्न निषेध को अभियान ल्यायो, सफल भयो। अहिले जुन जसरी हर्न बजाइन्थ्यो त्यसरी कम भइसकेको छ, मापसे पनि न्यूनीकरण भयो।
त्यो पनि कम भयो, मापसे पनि कम नियन्त्रण भयो।
तर हामीले यो जेब्रा क्रसिङ अभियान पनि चलाएका थियौँ, त्यो त सफल हुन सकेन, त्यसको कारण चाहिँ के हो?
जेब्रा क्रसिङमा नभएको चिज त्यहाँनिर वातावरण नमिलेको एउटा चिज के छ भने म जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने भावना आउनु पर्यो, त्यो जनतासँग छैन। अरू सबै चालकले पनि जेब्रा क्रसिङमा गयो मान्छे बाटो काट्नेलाई म रोक्नुपर्छ पनि छैन। त्यस कारण हामी कहाँ अरू कुराहरू त्यो जेब्रा क्रसिङ नभएको त जेब्रा क्रसिङ पनि छैन, पर्याप्त छैन हामी कहाँ। जहाँ बाटो भनौँ न अब तपाईँलाई जेब्रा क्रसिङमा बाटो काट्नुपर्छ भने हामीले फुक्यो, तर जेब्रा क्रसिङ हामी पेन गर्ने ठाउँै छैन, मान्छे बाटो गर्ने ठाउँै छैन, पेनै छैन। त्यसले कारण यो विभिन्न कारणहरू छ। जुन जेब्रा क्रसिङमा बाटो काट्ने सिस्टममा गर्नलाई एउटा के हुनुपर्छ भने त्यहाँ पेटीमा बार हाल्ने कि अथवा चाहिँ त्यहाँनिर दण्ड जरिवाना गर्ने कि त्यो गर्नुपर्छ, त्यो गर्न सकेका छैन।
सडक सभ्यतासँग जोडिया भए हुनाले यसको नीति, सडक नीति, सडक सभ्यताको नीति चाहिँ यो केन्द्रसँग रहनुपर्छ भन्ने अन्य देशहरूको हेर्दा पनि यस्तो देखिन्छ। नेपालको सडक नीति कस्तो छ?
नेपाल सडक नीति के छ भने मेरो अनुसार त्यो सडक नीति किताबमा त छ, तर लागू भएको छैन। किन भन्दाखेरि मान्छे बाटो काट्ने, बाटो हिँड्ने मान्छेलाई पेटी हुनुपर्छ भनेको छ, पेटी छैन। तपाईँ हेर्नुहोस् न यो जावलाखेल सहरमा पेटी नै छैन। अनि मान्छेलाई जुन ठाउँमा मान्छे घुइँचो छ त्यहाँ आकाशे पुल हुनुपर्छ भनेको छ, त्यो छैन सडक नीति। त्यस कारण हामी कहाँ जहाँ चोकमा हुन्छ बढी गाडी फ्लो हुने ठाउँमा ओभरहेड ब्रिज हुनुपर्छ, त्यो पनि छैन। अघि भयो हुँदा हुने एउटा ट्राफिक लाइट कति लाख हुन्छ, 25 लाख एउटाको, एउटा चोकमा 25 लाख दियो भने त्यसो ठाउँमा राख्न सक्यो भने काठमाडौँ उपत्यकामा जाम हुन्छ, दुर्घटना हुन्छ, धेरै कम हुन्छ। त्यो गर्न सकेका छैन। चाह्यो भने भनौँ अघि पर्यटन वर्ष भनेको छ, के के वर्ष आउनेछ, खोइ अहिलेसम्म ट्राफिक वर्ष मनाएको थाहा छ तपाईँलाई? ट्राफिक जनचेतना वर्ष मनाएको थाहा छ? किन चासो नलिएको समृद्धि निकाल्यो भनेर सोध्छु म त। म त्यतिकै बस्छ भने ट्राफिक पुलिस, ट्राफिक व्यवस्थापन, ट्राफिक सभ्यता सबै ट्राफिकमा जिम्मा दिएको छ। जोसँग 3% मात्र अधिकार छ, उसले 100% अधिकार कहाँ लिन कहाँ सर्भिस गर्न सकिन्छ त?
यो नीति हुँदाहुँदै पनि कार्यान्वयनमा नआउनुको पछाडिका कारणहरू जस्तो त्यसको व्यवस्थापनको एउटा पार्ट, ट्राफिक व्यवस्थापनको पार्ट त तपाईँले पनि सम्हाल्नुहुन्थ्यो एउटा कुनै ठाउँको, होइन?
हजुर,
यो यसरी नहुनुमा केले बढी भूमिका खेलेको छ?
अब जुन टप लेभलको जुन प्रमुखहरू आउँछ चेन्ज हुन्छ तुरन्तै। अहिले गर्न खोज्छ, क्षणिक गर्न खोज्छ उसले, लङ टाइमसम्म हुन्न, लङ टाइमसम्म काम गर्न उसले। अब एउटा चिज त्यतिकै म यति सरकार चेन्ज भयो भने 2046 सालदेखि हाम्रो कति म प्रधानमन्त्रीज्यू सरकार चेन्ज भयो, अहिलेसम्म कुनै एउटा सरकारले पनि ट्राफिक व्यवस्थापन, ट्राफिक राम्रो पार्ने भनेर एउटा गरेको मैले देखाएको छैन अहिलेसम्म।
अब यो हर्न निषेधकै कुरा गर्दा हर्न निषेध गऱ्यौँ हामीले चाहिँ वातावरण पल्युसन हुन्छ, यसले चाहिँ यो चाहिँ सभ्यताभित्र पर्दैन भनेर हामीले त्यसलाई नियन्त्रण त गऱ्यौँ। तर कतिपय भिभिआइपीहरूका गाडीहरू आउँदा त्यही सडक जहाँ खाली हुन्छ साइरन बजाउँदै आउनुहुन्छ, यो हर्न निषेधसँग यो जोडिन्छ कि जोडिँदैन?
हाम्रो सवारी हाम्रो होइन यो तपाईँको कुरा लागु हुनुपर्ने हो, तर कुनै इमर्जेन्सी पऱ्यो भने एम्बुलेन्स भयो, दमकल भयो, अनि प्रहरीको भयो, अनि भिआइपी कसै पऱ्यो भने त्यसलाई बजाउनु पर्ने अवस्था हुन्छ।
त्यहाँ पनि त सभ्यता त लागू होला नि भन्ने।
तर पनि तपाईँलाई भने जस्तै अरू अन्यले जहाँ त्यहीँ बजाउनु त पाउनु त।
सवारी चालकहरूले नियमलाई चाहिँ कतिको मान्नुहुन्छ?
सवारी चालकले नियम त डरले मात्र मानिरहेछ, ट्राफिकको डरले मात्र, भित्र मनबाट होइन। जबसम्म भित्र मनबाट उसले सवारी नियम पालना गर्यो भने त्यहाँ दुर्घटना र जाम कम हुन्छ। होइन डरले मात्र गर्यो, डरमा भइरहेछ। सपोज भन्छु म हाम्रो यो सातदोबाटो चोकमा 3 जना बसिरहेछ, एउटा दुईवटा बहिनी एउटा भाइले स्कुटी लिएर आएछ। अनि मलाई हामीलाई देख्न साथै एउटा बहिनी ओर्लो, अनि अगाडि आयो, रोकेँ मैले, बहिनी त्यो अघिको बहिनी खोइ भनेर, ओह्राले भन्यो। किन ओह्रालेको भन्यो? तपाईँले लाइसेन्स लिन्छ भनेर भने नि तपाईँलाई ट्राफिकको लाइसेन्स लिन्छ भने मात्रै कारवाही गर्छ मात्रै यहाँ ट्राफिक नियम पालना गर्यो। उहाँले घरबाट आउँदाखेरि 3 दिन बस्नुहुन्न, राख्नुहुन्न, होइन हो दुईजना हुन्न, एउटा दुईवटा मात्र भन्नुपर्ने चालकले। अब पछाडि बस्ने मान्छेले पनि 3 जना बस्नु हुने भावना आउनु पर्यो। त्यसको अर्थ के, त्यस कारण के हो भने चालकले डरले मात्रै यो सवारी चालक भाडाको गाडी होस् प्राइभेट गाडी होस् यसै हेर्छ, नो पार्किङ हेर्छ, ट्राफिक हेर्छ पहिला। नो पार्किङ नै हो नि उसलाई त पुगेन, त्यो ट्राफिक हेर्छ, ट्राफिक हेरेर रोक्छ उसले। त्यस कारण हामी कहाँ ट्राफिक पुलिसलाई देखेपछि मात्रै ट्राफिक नियम पालना गर्यो, ट्राफिक पुलिस नभएको ठाउँमा नभएको कारणले गर्दा यो तपाईँको सभ्यता चिज कम भएछ भन्नुको तपाईँ
यो त के अरे जानी जानी आफूले भनौँ न यो नियम यस्तो हुन्छ अथवा चाहिँ सडक सभ्यताभित्र यी चिजहरू पर्छन् अथवा सडकमा यी नियमहरू पालना गर्नुपर्छ भन्ने जान्दा जान्दै पनि मानिसहरू किन यसो गर्छन् होला?
एकदम राम्रो, एकदमै मन छुने क्वेसन सुन्नुभयो, धन्यवाद, धन्यवाद त्यसलाई। यसको अर्थ सबभन्दा के ट्राफिक जनचेतना बच्चादेखि नहुनु हो। म एउटा स्कुलमा गएँ, म क्लासमा जाँदाखेरि म भन्छु, म स्कुल जाँदाखेरि उहाँले के भन्नुभयो भने, उहाँले त्यो प्रिन्सिपलले यो हाम्रो म्युजिकल टिचर हो, यो डान्स टिचर, यो गायन टिचर, यो भ्यान टिचर, चारवटा टिचरको नाम थियो। अनि यसै हेरेर सबै टिचरहरूले मैले भने सर एउटा टिचर पुगेको छैन भने मैले। कुन टिचर भन्यो? ट्राफिक टिचर खोइ त। नेपालमा कुन स्कुलमा ट्राफिक टिचर छ भन्नुहोस् त तपाईँले? जो अरू डान्स टिचरहरू डान्स किन डान्स भन्दा पनि डान्स इन्जिनियर होस् कि डाक्टर होस् कि वकिल होस् कि पत्रकार जो होस् कि सबै होस्, नेताजी होस्, सबैले नभए नहुने ट्राफिक ज्ञान त्यही हाम्रो स्कुलमा पढाउँदैन। त्यो रातोपट्टि के हरियोपट्टि के जेब्रा क्रसिङ त्यति तिनवटा मात्र पढाउँछ। अनि त्यसले गर्दा त्यो सभ्यता त्यो त्यहाँनिर उसले पढेर आएको भए हामी कहाँ यो जुन ट्राफिक भएपछि नियम पालना गर्ने होइन, नभए पनि नियम पालना गर्ने अवस्था, यो चिज कमजोरले गर्दा हो।
पालना गर्नुपर्छ। काठमाडौँकै केही स्कुलहरूलाई हेर्ने हो भने त बच्चा बच्चीदेखि नै लाइटहरू के हुन्, यस्तो लाइटमा चाहिँ के गर्नुपर्छ, बाटो क्रस कति बेला गर्ने, जेब्रा क्रसिङ भनेको के हो भन्ने पढाउन सुरु गरिएको छ।
3 कक्षासम्म मात्रै त्यो पनि।
यसलाई चाहिँ अलिकति भए पनि सकारात्मक मान्नु पर्ला। तर नेपाल यस्तो देश हो जहाँ चाहिँ गाउँ नै गाउँले भरिएको देश छ। नेपालका सबै जिल्लाहरूबाट काठमाडौँमा ओहिरिनेहरूको भिड त्यस्तै बढी छ।
हजुर हजुर,
जसले जानेर पालना गर्दैनन् त्यो त फरक होला, तर जो पहिलोपटक काठमाडौँमा आउनुहुन्छ न उहाँहरूलाई सडकमा जेब्रा क्रसिङबाट कसरी क्रस गर्नुपर्छ भन्ने थाहा छ, न त आकाशे पुल कहाँनिर हुन्छ कसरी क्रस गर्नुपर्छ भन्ने थाहा हुन्छ, अथवा सवारी नै चलाउन थाल्नुभयो भने पनि कुन लोकेसनबाट कहाँ जाने भन्ने उहाँहरूलाई जानकारी पनि हुँदैन।
फरक
र कतिपय वान वे बनाइएका हुन्छन्, त्यो हिजोसम्म टु वे हुन्छ, आज नै वान वे भइसकेका हुन्छ, त्यो यहीँ काठमाडौँमा बस्नेहरूलाई पनि थाहा हुँदैन।
थाहा हुनु।
यस्तो अवस्थामा चाहिँ उनीहरूलाई सडकको ज्ञान दिन, सडकमा कसरी आवत जावत गर्ने, पैदल यात्रु नै भए पनि अथवा सार्वजनिक सवारीमा यातायात का यात्रु भए पनि अथवा चाहिँ आफ्नै निजी सवारी चलाउने सब भए पनि जो चाहिँ बाहिरबाट आउनुहुन्छ र त्यसरी ज्ञान नै हुँदैन, उनीहरूलाई के गर्ने?
यसमा सबभन्दा मुख्य प्रचार प्रसार कमी छ। किन भन्दाखेरि तपाईँलाई बोलाउनु भयो यहाँ ट्राफिक सम्बन्धी केही कुराहरू भन्न पाए त्यही खुसी लागेको छ। पहिला यो प्रचार प्रसार सुरु गर्नु छ, कुनै अनलाइनमा, कुनै टिभीमा, कुनै क्याप्सनमा कुनै चिज पनि प्रचार प्रसार हुन्न। अब यहाँनिर अब हिजो त्यहाँनिर चोकमा जाम भयो, गुठीको जुन जाम पारेछ भन्ने कुरामा त प्रचार प्रसार गर्नु परेन पहिलादेखि नै। यो एरिया बाटो बन्द छ भनेर सरकारले टिभीमा दिने हो कि अनलाइनमा दिने हो कि यो जान्नु हुन्न भने। त्यस कारण तपाईँलाई भनेको ठिक कुरा, बाहिरबाट आएको मान्छेहरूलाई यो जुन कलङ्की भयो, थानको भयो, नाडुङ्गा भयो, कहाँ कहाँ हुन्छ, चाबेलमा भयो, त्यहाँ ट्राफिकको बोर्डहरू, जनचेतना बोर्डहरू, यो चिज यो छ, सिस्टम यो छ भनेर ट्रक ल्यायो भने ट्रक बेलुका 8 बजेपछि मात्र जान पाउँछ भित्र, त्यो लेख्नु पऱ्यो नि, खोइ छैन नि यहाँ त। त्यस कारण
यही चिज के देखियो भने जस्तो मैले आफैले देखेको एउटा घटना सुनाएँ। म ठमेलतिरबाट आउँदै थिएँ, त्यहाँ वान वे गरिएको रहेछ। एकजना चालकलाई त्यो वान वे गरिएको थाहा भएन, उहाँ अगाडि आउनुभयो, ट्राफिकले उहाँलाई रोक्नुभयो। ट्राफिकले रोक्दा उहाँले के जवाफ दिनुभयो भने मैले चाहिँ बोर्ड पनि देखिनँ, वान वे भएको पनि थाहा भएन, तर वान वे रहेछ, त्यसकारण म चाहिँ मेरो सवारी साधन यहीँ रोक्छु र यहाँबाट फर्काउनु दिनुहुन्छ फर्काउँछु, फर्काउनु दिनु हुँदैन म डोराएर लान्छु भन्दा नि उहाँ चाहिँ ट्राफिक चाहिँ बाजिरहनु भएको थियो उहाँसँग।
थाहा छैन।
र ट्राफिकले व्यवस्थापन गर्ने सन्दर्भमा पनि कति बेला गल्ती गर्ला र उसलाई चिट काटौँला भन्ने प्रवृत्ति देखिन्छ नि है।
होइन, ट्राफिकले गल्ती गर्ने चिट काटेन भने हाम्रो अरू चिजमा हो न त, अरू चिजमा माफ दिन सकिन्छ, होइन अरू चिजमा माफ दिन सकिन्छ।
अनि जस्तो मैले त्यही जोडेकै सन्दर्भको कुरा गर्ने हो भने
ट्राफिकमा माफ दियो भने कि दुर्घटना हुन्छ कि जाम हुन्छ।
सपोज हो भने वान वेमा आउनेपछि ड्राइभ गरिसकेपछि एउटा चिज ड्राइभ गरिसकेपछि उसले वान वे कहाँ टु वे कहाँ सचेत हुनु पर्यो। तर अघि पहिले यात्रु भयो भने अर्को कुरा हो, ड्राइभ गर्ने मान्छेले खोजी खोजी पनि म यो बाटोमा जानुहुन्छ कि भनेर सोच रोकेर यो बाटो थियो वान वे हो कि भनेर सोच्नुपर्छ। र चालकले, लाइसेन्स प्राप्त चालकले त्यो जानकारी बिना त्यो जानु पनि गल्ती हो। ट्राफिकको कुरा भयो, कोही कोही ट्राफिक पुलिस तपाईँले भनेको ट्राफिक पुलिस हुनसक्छ त्यो कुरामा। हाम्रो आइजिपी सबिन खनाल सरले के भन्नु भने सानातिना कुराहरू छ भने नबुझेको छ भने उसलाई सम्झाइ बुझाइ छोड्नु भने आदेश छ अहिले ट्राफिक पुलिसलाई अस्ति। त्यस कारण यो चिज कोही कोही ट्राफिक पुलिसहरू गर्यो होला, तर समग्र ट्राफिक पुलिस पहिलेको तुलनामा व्यवहार काम कार्यमा धेरै राम्रो भएको छ अहिले।
अहिले दुर्घटनाको अवस्था कस्तो छ?
दुर्घटना अवस्था त भयावह छ अहिले त। किन भन्दाखेरि म सडकमा बस्दाखेरि यस्तो अवस्था देखेँ मैले, कसैको खुट्टा नभएको, कसैको टाउको नभएको, कसैको हातै काट्नुपर्ने अवस्था धेरै देखेको कारणले गर्दा म ड्राइभ गर्दाखेरि बाटोमा आउँदाखेरि डर लाग्छ मलाई आफैलाई। धेरै कुराहरू थाहा भयो। त्यसको दुर्घटनाहरू मुख्य कारण के हुन्छ भने एउटा सबभन्दा मुख्य त चालकको लापरवाही हो। चालकले गर्ने कुरा थाहा भने थाहा हुन भने मैले मापसे गरेर ड्राइभ गर्नु हुन थाहा हुन भने पनि उसले के गर्छ भने ए ट्राफिक चेकिङ त सक्यो होला, अब त गए पनि हुन्छ है भनेर फोन गरेर ऊ मापसे खाएको मान्छे दौडिन्छ। त्यस कारण के हो भने यो एउटा चिज त्यो भयो। अर्को चिज तीव्र गति चलाएर म स्पिडमा भनौँ 50 स्पिडमा हाँकेछ भने यो 80-90 हाँक्यो भने उसले जहाँ जान म त ऊ त के भन्छु भने उसलाई जहाँ जान आत्महत्या गर्न गएको जस्तो लाग्छ मलाई त। आत्महत्या गरेको त्यो गयो होइन, अन्जानमा परेको भए दुर्घटना भन्छु हामी, अन्जानमा परेको भए जहाँ जान भएकोलाई हत्या भन्छ नि त्यो। भन्नु टिप्पर ठुलो टिप्पर आइरहेछ, ऊ रङ साइडमा गएर त्यो चक्का मुनि जानुपर्ने मोटरसाइकल जानुपर्ने अवस्था, टिप्पर आइरहेछ, उसको गल्ती आफ्नो साइडमा छ, एउटा स्पिड हाकेर ओभरटेक गर्दाखेरि जान्छ। सबभन्दा मुख्य सवारी चालकले अहिले सबभन्दा मुख्य दुर्घटना हुन कारण एउटै छ कि तीव्र गति हो। अहिले लेन अनुसार पालन नगर्नु, तीव्र गति, दुईवटा चिज मुख्य कारण देखाएको छु हामीले अहिले।
यो लेन अनुशासन पालना गराउने सन्दर्भमा ट्राफिक सँगसँगै अरूको चाहिँ के भूमिका हुन्छ? जस्तो अहिले त के देखिन्छ भने जताबाट क्रस गर्दा पनि भयो, लेन राखिरहेको हुन्छ, लेन देखिने ठाउँमै पनि कुन बेला ट्राफिकले देख्दैन म त्योभन्दा अगाडि पुगौँ भन्ने जसरी सवारी चालकहरूले चलाइरहेको देखिन्छ होइन। यसलाई कम गर्नलाई त ट्राफिकले नियम मात्रै लगाएर भन्दा पनि अन्य चिजहरू आवश्यक पर्छ होला।
प्रविधि हो हो।
प्रवृत्तिको कमी गर्नका लागि त धेरै चिजहरू चाहिन्छ होला।
जापान ट्रेनिङ जाँदाखेरि जम्मा एक महिनामा एकजना ट्राफिक देख्यौँ भने चोकमा ट्राफिक पुलिसै छैन त्यहाँ, किनभने प्रविधिले अब तपाईँ यहाँ बाहिर निस्कँदाखेरिदेखि सिसिटिभी क्यामेरा खिच्दै कहाँ जान्छ, कहाँ कुन घरमा जान्छ भनेर त्यो सिसिटिभी क्यामेरा खिचेको हुन्छ, हामी कहाँ छैन। त्यस कारण हामी के हो भने ट्राफिकले अब अघि यसै हेरेर लेन कसले काट्छ भनेर हेर्नुभन्दा पनि त्यो लेन काटेकोदेखि फोटोसहित आयो भने हामीले दियो भने त्यो घरमा पठाउन सकिन्छ नि हामीले त। प्रविधिहरू हाम्रो ट्राफिक अहिले भने अहिले अब 12 लाख गाडी छ काठमाडौँ उपत्यका मात्र कुरा गरौँ, अहिले पनि म्यानुअलबाट हात लाउनु पर्ने अवस्था त यसो 32-33 डिग्री छ, हिट छ, ट्राफिकले गर्न सक्छ त। त्यो किन समृद्ध निकाल्यो भने सोच्नुपर्छ कि अब त्यो म्यानुअलबाट हुन्न ट्राफिक व्यवस्थापन। अब यो मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले कलङ्कीमा मालपुरको जुन घरमा बसेर गर्न पायो नि होइन, के काम चलेर त्यो एकदम खुसी लागेको छ। त्यस्तै सरकारले पनि यो ट्राफिक व्यवस्थापनलाई हामी ट्राफिक पुलिस पनि भित्र बसेर कम्प्युटर हेरेर कसो गल्ती गरेको हो उसलाई कारवाही गर्नलाई पनि हामी बस्न पायो भने धेरै काम हुन्छ नि। अहिले हामीले त्यो गर्न सकेका छैन, सडकमा बसेर म्यानुअलबाट हुन्न, किनभने राति तपाईँ जानुहोस् त हात हलाउँछ, अनि तपाईँ बाटोमा बसेर मोटरसाइकल चलाउनु भने ट्राफिकको हात कहाँ छ भने हेर्नुपर्ने अवस्था आयो, हो कि भन्नुहोस् र। अनि मान्छे बाटो काटेर पनि ट्राफिकले अब गाडी कसले कति पनि रोक्छ हातले, अनि म बाटो काट्छु भनेर आएछ। त्यो पनि हो र हाम्रो सहरमा। यो के हाम्रो स्मार्ट सहर, सिटी सहर होइन अहिले स्मार्ट
त्यो त हामी स्मार्ट सिटीको अवधारणामा जाँदैछौँ। हाम्रो सडकको हालत यस्तो छ, सडक सभ्यता यस्तो छ। जब सभ्यता नै विकास हुन सक्दैन भने कसरी स्मार्ट सिटी बन्न सक्छ होइन? यसका लागि त अब यो दुर्घटना न्यूनीकरण सबभन्दा मुख्य चुनौती भनेको सडकमा जसरी अहिले चलिरहेछ त्यसरी चल्न दिँदा पनि मान्छेको ज्यान जोगाउनु सबभन्दा महत्त्वपूर्ण कुरा हो।
जान्छ।
यो ज्यान जोगाउने सन्दर्भमा ट्राफिक प्रहरीको भूमिका चाहिँ के हुनुपर्छ?
अब ट्राफिक पुलिसले एक्लैले त्यो दुर्घटना कम हुन सक्दैन हामी, किनभने जति दुर्घटना भएको छ ट्राफिक पुलिस नभएको ठाउँमा दुर्घटना भएको छ, राति ट्राफिक नभएको ठाउँमा भएको छ धेरै दुर्घटनाहरू। ट्राफिक पुलिस चोकमा दुर्घटना एउटा दुईवटा मात्र हुन्छ महिनामा, तर अहिले 220 जना मान्छे यो 9-11 महिनामा मान्छे दुर्घटना भएको छ।
किनभने मृत्यु भइसकेको छ। त्यस कारण के भन्न खोजेको भने यसै अब आएर ट्राफिक चोक चोकमा मात्र हामी बसेको ठाउँमा दुर्घटना हुन्न, दुर्घटना कम हुनलाई के गर्नुपर्छ भने सरकारले नीति ल्याउनुपर्छ। कुनै गल्ती तीव्र गति चलाउने मान्छेलाई जम्मा 500मा जरिवाना गर्ने त दुर्घटना के हो, मर्छ कि उसलाई मार्छ नि। मापसे गएर आएको मान्छे उसले थाहा छ मापसे गएर ड्राइभ गर्नु हुन थाहा हुन्न भने खाएर चलाउनेलाई के 1000 रुपियाँ जरिवाना गर्ने जम्मा? चाइनामा 6 महिना जेल छ त्यहाँ लाइसेन्स।
हाम्रोमा कस्तो छ, जस्तो यो ट्राफिक दुर्घटनाकै कुरा गर्दा पनि मानवीय त्रुटिका कारण धेरै हुन्छ कि जस्तो इन्जिनका खराबीहरू भयो, अन्य धेरै पक्षहरू हुन सक्छन् दुर्घटनाका?
हाम्रो काठमाडौँ उपत्यका सहरमा इन्जिनको कमै छ, अरू कुरा बढी छ। किन मानवीय त्रुटि भन्दाखेरि तपाईँ मान्छेले ड्राइभ गर्ने मान्छेले पनि लापरवाही ड्राइभ गरिरहेछ, बाटो काट्ने मान्छेले पनि हेर्नुहोस् तपाईँ यो रिङ रोडमा अघि तपाईँले पनि अघि फुटेज हेरेन मैले, अब त्यो यसै हात हलाएर यसो रोकेर बाटो काट्ने जहाँ जेब्रा क्रसिङ छैन पार यो हातमा त्यो मोटरसाइकल गाडीको ब्रेक हो त, त्यो गाडी कति स्पिडमा आएको चिज हेरेर बाटो काटे पो हुन्छ।
अघि अघि हामीले फुटेजमा देखायौँ।
40-50 स्पिडमा आयो भने म बाटो काट्न सक्छु भनेर सक्छ नि। अब उसले यसै हात दिँदैमा यसै हात रोक्दैमा त्यो गाडी 80 स्पिड हाकेमा रोक्न सक्छ? सक्दैन। त्यसले गर्दाखेरि आफै दुर्घटना निम्त्याउनु हुन्न। मैले बाटो क्रस गर्दाखेरि बाटोमा हिँड्दाखेरि कसरी जानुपर्छ भन्ने कुरा थाहा छैन मान्छेलाई। त्यसले गर्दाखेरि मान्छेको एउटा गल्ती भयो। अहिले त्यस कारण सबभन्दा मुख्य 40% त मान्छेको बाटो काट्ने मान्छे दुर्घटना भएको छ। किनभने त्यो जान थाहा हुन्न भने पनि
अहिले हाम्रो यो दुर्घटनाकै उयो हेर्ने हो भने त जहाँ चाहिँ ठुला सडक र खुला सडकहरू छन् त्यहाँ धेरै दुर्घटना, जहाँ चाहिँ साना सडक छन् त्यहाँ बरु कम दुर्घटना भइरहेछ, जहाँ चाहिँ सवारीको चाप पनि बढी हुन्छ। यो त खुला ठाउँमा झन् सजिलरी यात्रुहरू अथवा सवारीहरू आवागमन हुनुपर्ने, हाम्रोमा त्यसो हुन नसक्या हो।
साङ्गुरो सडकमा के छ, दुई लाइन मात्र हुन्छ, बिस्तारै चलाउने भयो डरेर। अब हाम्रो जस्तै यो रिङ रोडमा त अब 120 फिट चौडाइ छ, यसमा अब लेन पनि छ जुन चाइनाले बनाएको छ, बाटो बनाएको राम्रो छ, बाटोको गुणस्तरमा म केही कमेन्ट गर्न चाहन्न। तर त्यो चिजमा त्यहाँ हुनुपर्ने चिजहरू हाम्रो डिभाइडर, बिचको डिभाइडर हुनु पर्यो, मान्छे बाटो काट्न सहिलो हुनु पर्यो, अनि ट्राफिक लाइट हुनु पर्यो। अब यस्तो राम्रो भिआइपी जस्तो बाटो बनाएको छ, अन्तर्राष्ट्रिय स्तरको बाटो बनाएको छ हामी कहाँ, त्यहाँनिर ट्राफिकले हात लगाएर पास गर्नुपर्ने। पहिला दुई लाइन हुँदाखेरि हामी यता पास गऱ्यो भने यहाँ यहाँ रोक्यो भने थाहा हुन्छ। अब
यसलाई त उसले पनि जोडे होला, जस्तो त्यहाँ एउटा मेन मुख्य सडक चाहिँ ठुलो त बनायो, तर त्योसँग जोडिन आउने जुन साग सडकहरू अथवा चाहिँ त्यो मुख्य बाटोबाट साग सडकहरूतिर जाँदा होस् या साग सडकबाट मुख्य बाटोमा छिर्दा त्यसरी छिर्ने व्यवस्थित गरी सडक निर्माण गर्न नसके हो कि जसका कारण पनि यो दुर्घटना बढिरहेको हुनसक्छ।
एकदम राम्रो हेर्नुहोस् तपाईँले हाम्रो एकान्त कुना हेर्नुहोस् त, ठाडो उकालो छ, एकान्त चोक हेर्नुहोस् न, होइन। त्यसपछि आएर मङ्गलबजार हेर्नुहोस् तपाईँ, ग्वार्कोबाट आउने हेर्नुहोस् तपाईँले। त्यस कारण हामीले उहाँले के हो सिस्टममा त्यो थाहा भएन मलाई, उनले जुन बाटो बनायो त्यो राम्रो बनायो, त्यो सहायक बाटो आउने चिजलाई राम्रो बनाउन सकेन। त्यसले गर्दा एकान्त कुनामा ओह्रालोमा नखु चोक हेर्नुहोस् तपाईँहरू, नखु चोकमा दुईजना मान्छे मऱ्यो अस्ति, त्योभन्दा एक महिनामा अस्ति पनि मराएछ दुईजना ट्रक पल्टेर। त्यस कारण यो बाटोको अवस्था, बाटो राम्रो मात्र भएर हुन्न, बाटो राम्रो भएर मात्र हुन्न, बाटोमा हुनुपर्ने चाहिने सबै सामान भयो भने दुर्घटना हुन्न। हामी नेपालीहरूलाई भनेर मात्रै त्यो ट्राफिक ज्ञान नभएको कारणले गर्दा हामी भनेर मात्र होइन, त्यसलाई बाँध्नुपर्ने अवस्था आइसकेको छ। अहिले बिचको डिभाइडर राख्नुपर्ने अवस्था आयो, बारमा हाम्रो पेटीमा रेलिङ राख्नुपर्ने अवस्था आयो। यो भक्तपुर बाटो छ नि, अहिले बिचमा रेलिङ नहुँदाखेरि कति दुर्घटना भएको छ, अहिले कम भएको छ, बाटो काट्नु पाएन नि त्यो वान वे। अहिले काठमाडौँ उपत्यकामा हामीले अब यो टु वे होइन कि वान वेको सिस्टम जरुरी छ। दुईवटा चिज ट्राफिक व्यवस्थापन दुर्घटना कम हुनलाई दुईवटा चिज राम्रो चाहिन्छ, एउटा ट्राफिक लाइट, ट्राफिक बत्ती हुनु पर्यो, अर्को चिज वान वेको बढी हुनु पर्यो। किन भन्दाखेरि ट्राफिक लाइटले के हुन्छ भने तपाईँले ग्वारकोबाट आउनुभयो भने 500 मिटरको डिस्टेन्समा सातबाट चोक पुग्नुहुन्छ, त्यो स्पिड हाँक्न पाउन्न, उसले रोक्नु पर्ने भयो भनेपछि उसको स्पिडले गर्दा दुर्घटना हुने कम हुन्छ नि त्यहाँ त। एउटा तीव्र गति चलाउने स्पिड कन्ट्रोल भएर दुर्घटना कम हुन्छ। अरू चिज त्यो ट्राफिकले होइन कि उसले लाइटले हेरेर उसले चलाउने भएको कारणले गर्दा त्यो पनि सिस्टम हुन्छ। अर्को वान वेमा दुर्घटना कम हुन्छ, किनभने हामीलाई जब विपरीत दिशाबाट यसरी हानेको जुन दुर्घटना बढी हुन्छ, यो जुन दुईवटा दुर्घटना भएपछि के हुन्छ भने 80-80 हाँक्यो भने 160 फिट भयो, 160 फिट।
160 हो।
यो भनेको फलामको यो बम हो, बम। तपाईँको मोटरसाइकल होइन, फलामको ढिक्का हो, गाडीको ढिक्का हो। त्यो ढिक्का दुवाएपछि कि मान्छे के बाँच्छ त?
80मा हाके 80 80 160मा लाग्ने भयो नि।
अब यो त बढ्दै गइरहेछ होइन, हामीले घटाउँछौँ भन्दा पनि हुन त सवारीको सङ्ख्या पनि बढ्यो होला, सवारी साधनको सङ्ख्या बढेसँगै त्यसको क्रम पनि बढ्ने भयो, त्यसको सङ्ख्या पनि बढ्ने भयो होइन। तर दुर्घटना कमी गर्न यो बाटोको अवस्थाका सँगसँगै ट्राफिक व्यवस्थापन र अन्य के के चिजहरू सुधार्यो भने यसमा चाहिँ कमी गर्न सकिन्छ?
सबभन्दा मुख्य सरकारले नीति लिनु पर्यो। अब दुर्घटना कम गर्नलाई सरकारले चासो के लिनु पर्यो भने अब दुर्घटना न्यूनीकरण वर्ष मनाउनु पर्यो, ट्राफिक जनचेतना वर्ष मनाउनु पर्यो, ट्राफिक व्यवस्थापन बनाउनु पर्यो। अब त्यो नबनाइकन बजेट मात्र छुट्याएर त्यो दुर्घटना न्यूनीकरण ट्राफिक जाम कम हुन्न सर। अब सरकारले सोचेन भने यो भयावह अहिले दिनको अहिले एक महिनाको 220 जना मान्छे वर्षमा दुर्घटना भनेको चिज 1200 120 महिनामा 20 जना मान्छे मरिरहेछ अहिले होइन। 20 जना मान्छे भनौँ, 20 जना मान्छे मृत्यु भएको छ उपत्यका मात्रै। कारण नेपालमा त एक दिनमा 7 जना मान्छे मृत्यु हुन्छ नेपालको भरि हेर्दाखेरि। त्यस कारण
हाइवे सडकको दुर्घटना र हाइवेको सडकहरू अरू काठमाडौँ उपत्यका छोडेर हेर्ने हो भने त्यो चाहिँ कस्तो छ?
हाइवेमा के हो भने तीव्र गति चलाउँछ, त्यो छोएपछि मान्छे मरिहाल्छ। हाम्रो जुन भित्र जाम हुने ठाउँमा भने छोएपछि त्यति मान्छे मृत्यु हुने, राति मात्र मृत्यु देखाएको छु हामीले, बिहान पख मृत्यु हुन्छ। त्यसमा गर्दाखेरि हाइवेमा अलिकति के हुन्छ भने हामी कहाँ सबभन्दा मुख्य नै एउटा नियम पनि कडा नहुनु, अरू चिज त्यसलाई कडा नहुनु भनेको जमाना पनि कडा नहुनु हो। अर्को चिज उसलाई ट्राफिक जनचेतना उसलाई गर्ने पनि म ट्राफिक नियम पालना मेरो लागि हो भन्ने कुरा उसलाई चेतना गर्न सकेका छैन हामीले। ट्राफिक पुलिस बसेको छ रोडमा, उसले सिटी बजाएर ट्राफिक व्यवस्थापन गर्ने हो कि क्लास लिन जाने हो?
त्यो सडकको अन्य अवस्थाले पनि प्रभाव पार्ला नि, जस्तो पार्किङै छैन, नो पार्किङ लेखेकोमा राख्नै पर्ने बाध्यता पनि हुन्छ कतिपय बेलाहरूमा। मान्छे इमर्जेन्सी केसमा हुन्छ तर पार्किङ खोज्दा खोज्दा हैरान भइसक्छ। दोस्रो कुरा, जहाँ फुटपाथमा मान्छे हिँड्नुपर्ने हो त्यहाँ कि पसल थाप्या छ कि चाहिँ निर्माण सामग्री राखेर असरल्ल पारेको छ, त्यसो भएर सवारी साधन जहाँबाट गुड्नुपर्ने हो त्यहाँबाट मान्छे नहिँडी सुखै पाइँदैन। यस्तो अवस्थामा त ट्राफिक नियम पालना गर्छु भन्दा भन्दा पनि पालना गर्न नपाउने स्थिति छ नि होइन?
नपाउने हो। अब पार्किङको कुरा एकदम राम्रो। पार्किङ कुरा भने अस्ति काठमाडौँको मेयरज्यूले स्मार्ट पार्किङ बनायो, म हेर्न गएँ। हेर्न गएर 80वटा 60 40वटा चार पाङ्ग्रे र 800वटा मोटरसाइकल राख्ने छ भनेको छ। हेर्न गएँ। स्मार्ट पार्किङ भनेको चिज त अब विदेशमा जस्तै तल तल होला, बहुतले होला, के नयाँ चिज होला भने सडकमै हो। अहिले पनि सडकमा हामीले पार्क गरेर यो सडकलाई सडक सवारी साधनको ग्यारेज बनाउनु मिल्छ? सडक भनेको चाहिँ बाटोमा हिँड्न मान्छे ल्याएर गाडी चल्न बेटीमा होइन हुने हो नि,
अझ त्यो पार्किङ मात्रै होइन, त्यसमै पनि पैसा उठाउने गरिरहेछ, जहाँ चाहिँ हामीले शुल्क तिरेर पार्किङ गर्नुपर्छ तर त्यो पार्किङको मापदण्डभित्रै पर्दैन, सडककै एउटा पार्टलाई छेकेर पार्किङ बनाइएको छ होइन।
पैसा उठाउनु पर्ने छेकै पार्किङ गराएको छ हो।
अब
त्यस कारण पार्किङ नभएको कारण तपाईँले भने पार्किङ व्यवस्थित नहुने, अनि बाटोमा अघि भने बाटोमा हेर्दाखेरि पेटी सडक बनाउने, पेटी नबनाउने, अब घर बनाउने ढोका नबनाउने, ए हुन्छ र झ्यालबाट चढ्ने त झ्यालबाट चढ्नु परेको छ अहिले मान्छे। जब ढोका घर बनाउने घरमा घर भएपछि ढोका हुनु परेन नि, ढोका छैन हामी कहाँ झ्याल।
यस्तो अवस्थामा त यसरी पनि सहयोग हुन सक्थ्यो कि जस्तो काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने जहाँ जहाँ पब्लिक मान्छेहरूको भिडभाड हुन्छ त्यस्ता अफिसहरू अथवा त्यस्ता कार्यालयहरू जहाँ खुल्छन् त्यहाँ अनिवार्य पार्किङ नभएका ठाउँमा खोल्न नदिने हो भने त्यसलाई अलिकति कम त गर्न सकिन्थ्यो होला नि। न्यु रोडको व्यस्त सडकमा अथवा चाहिँ अर्को कुनै त्यस्तै व्यस्त सडकमा त्यस्तो खालको अफिसहरू खोलिदिने, तर त्यहाँ पार्किङ त हुँदैन, सवारी साधन लिएर गएको हुन्छ, बाटोमै छोडेर जाने कुरा भएन, पार्किङ त गर्नु पर्यो।
न्यु रोड एरियामा त कुनै पार्क दिनुहुन्न, त्यो बाटो घुइँचो बिजनेस हो नि, त्यहाँ त मान्छेहरू लोकल मान्छे बढी छ, त्यहाँ पसल पनि बढी भएको हुनाले त्यो एरियामा पार्किङ व्यवस्था गर्नुहुन्न, त्यहाँनिर पार्किङ राख्नुहुन्न बाटोमा।
तर बाहिरै राखेर जाँदा पनि कहीँ राख्ने ठाउँ त हुनु पर्यो।
उसलाई के हो भने होइन होइन, खुला मञ्चमा साइडमा तल अन्डरग्राउन्ड गर्ने भनेको छ पहिला, त्यो गरे पनि हुन्छ। कुनै बहुतले अरू विदेशमा बहुतले घर बनाएर हुन्छ। सरकार नीति ल्याउनु पर्यो, सरकारले ल बहुतले घर अब चोक चोकमा सबैले बनाऊ, ल जनताले अब सरकारले गर्न सकेन भने जनतालाई गर्छु, हामी कर चाहिँ मिना गर्छु, ल 80% तपाईँलाई दिन्छु भनेर गर्नुपर्ने हो नि। हामी सडक गाडी ल्याउँदाखेरि हामी सबै गाडी ल्याउँदाखेरि कर कार सबै लिने, तर गाडी ल्याइसकेपछि जनताले दुःख पाएछ कि कुनै न्यु रोड जाँदाखेरि गाडी कहाँबाट ठाउँ छैन,
यो सवारी साधनहरूको अवस्थाले पनि सडक दुर्घटना लगायतलाई चाहिँ प्रभाव पार्छ। नेपालमा चलाइने सवारी साधनहरू चाहिँ कस्ता छन्, त्यसको कन्डिसन चुस्त दुरुस्त हुन्छ वा चाहिँ त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्छ भन्ने छैन?
छैन छैन। एक वर्षमा एकचोटि
अहिले मैले देखेको एउटा कुरा चाहिँ यो धुवा निकाल्ने सवारी साधनहरूलाई कारवाही गर्ने जुन मापदण्ड ल्याएको छ, ट्राफिकले चिटकाट र कारवाही त गर्छ, तर कारवाही गरेर त्यो गाडी फेरि पनि दौडिरह्यो भने त्यसले त वातावरण प्रदूषण त नियन्त्रण त भएन।
दौडिरहन्छ।
त्यो चलाउन रोक्ने गरी किन कानुन बन्दैन होला?
यसमा त अब हामी ट्राफिक पुलिस अघि भएन, ट्राफिक पुलिससँग त्यो अधिकार छैन, यातायात व्यवसाय विभाग र त्यो गुणस्तर विभाग छ, त्यो गर्नुपर्ने हो होइन।
कम्तीमा त्यस्तो सवारी साधनलाई रोकेर।
त्यो के गर्नुपर्छ, त्यो गाडी धुवाँ निकालेको गाडी रोकेर उसलाई लाइसेन्स बुलुक लिने ट्राफिक पुलिसले, तपाईँ गएर त्यहाँनिर धुवाँ उयो यातायातमा गएर पास लिएर आएपछि तपाईँलाई लिन पाउँछ भनेर सिस्टम गर्नुपर्ने, त्यो गर्न सकेका छैन एउटा। अर्को चिज जुन तपाईँले भन्नुभयो भने त्यो गाडीमा नियमहरू हामी कहाँ नियम त्यति कडा भएन। 2049 सालमा बनाएको सवारी ऐन त्यसपछि 46-47 हजार गाडी मात्र छ, मान्छे जम्मा 10 लाख मान्छे छ, त्यो बेलाको नियमलाई टेकेर अलिअलि चेन्ज भएको छ, पुरा चेन्ज हुन सकेको छैन। त्यस कारण यसको लागि त्यत्तिकै गाडी भएको सकेपछि त अब त पुरा राम्रो चेन्ज गर्नु अवस्था आइसक्यो अहिले त, त्यो गर्न सकेको छैन।
अब हामी अन्तिम अन्तिमतिर छौँ। यो समुदाय ट्राफिक प्रहरी साझेदारी भनेर तपाईँ त त्यसको स्वयंसेवक पनि हो क्या अहिले चाहिँ।
स्वयंसेवक हजुर हो सर,
यसले चाहिँ ट्राफिक व्यवस्थापनमा के गर्छ? यस्तो स्वयंसेवक भने के हो? यसले के काम गर्छ? यसले ट्राफिक व्यवस्थापनमा के सहयोग गर्छ?
एकदम राम्रो क्वेसन। मलाई अस्ति आई साहेब सबिना खनाल सरज्यूले बोलाउनु भयो, ल तपाईँ अब समुदाय ट्राफिक प्रहरी सेवाको भोलिन्टियर गर्नु पऱ्यो। यसले के गर्छ भने अब म ट्राफिक पुलिसमा बस्दाखेरि जुन ट्राफिक पुलिसले हेर्ने चिज, सडकमा हेर्ने चिज मात्रै थाहा भयो, त्योमा हेर्ने। अब म पब्लिक पनि भयो नि, पब्लिकले हेर्ने र ट्राफिक इन्चार्ज भएर हेर्दाखेरि मैले के देखेको कुराहरू त्यसलाई चेन्ज ल्याउने हो। अब मैले गाडीमा आउँदाखेरि पहिला त ट्राफिकमा बस्दाखेरि गाडीमा जाँदाखेरि पुलिसको गाडी हुन्छ, ट्राफिक मोटरसाइकल हुन्छ, म कहिले जाममा देखेन, मैले जामै थाहा छैन। किन भन्दाखेरि हामी जहिले पनि बाटो खुलामा जान्छौँ हामी, तर अघि भने जस्तै साइन बजाएर अब मिटिङमा दौडिहाल्छु। तर अहिले थाहा पाएँ कि जाम कसरी हुँदो रहेछ, कसको सडकमा गल्ती हुँदो रहेछ, के गर्दा ठिक हुन्छ भन्ने कुरा दुईवटा चिज मिश्रण गरेर नयाँ चिज आउँदो रहेछ। त्यस कारण अहिले मैले के गरिरहेको छु भने ट्राफिक जनचेतना कसरी वृद्धि गराउने हो, ट्राफिक जनचेतना र ट्राफिक नियमलाई के के कडा गर्नु पर्यो त्यो पनि हेर्ने हो, कहाँ कहाँ जाम छ त्यसलाई के गर्न सकिन्छ, जाम हुनको कारण के हो भन्ने कुरा म अहिले थाहा पाउने त। पहिले ट्राफिकमा बस्दा भन्दा पनि त्योभन्दा बढी अहिले म सिभिलमा बाटोमा घुम्दाखेरि थाहा भइसक्यो। त्यसलाई त्यो सम्मिश्रण गरेर अहिले जनतालाई नयाँ छ समुदाय प्रहरीको त्यसलाई समुदायसँग मिलेर हामी काम गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले अब हेर्नुहोस्, बिस्तारै जानुहोस्, ट्राफिक जनचेतनाको स्वरूपहरू चेन्ज हुन्छ, सडकमा अरू भनौँ रत्न पार्कको यो वान वे त्यहाँ गर्ने स्टाइलहरू चेन्ज हुन्छ। ट्राफिक पुलिस समुदायले बसेर हामी त्यो ट्राफिक व्यवस्थापनलाई र दुर्घटना कम गर्नलाई हामी सहयोग गर्छौँ।
यो अरू पनि त्यस्तो हुन्छ जुन सडकहरूमा बसेर ट्राफिकसँगै मिलेर व्यवस्थापनको जिम्मेवारी सम्हालिरहनु भएको हुन्छ, उहाँहरू पनि यही मार्फत सञ्चालन हुने हो?
ट्राफिक स्वयंसेवक त्यो त छैन, उहाँहरू सडकमा बसेर त्यो प्लानिङ उनीहरूको गाडी रोकेर पास गर्ने मात्र हुन्छ। मेरो काम सडकमा बस्ने होइन, प्लानिङ गर्ने। अहिले त प्लानिङ गरेर।
हुन्छ, राम्रो प्लानिङ हुन सकोस् र ट्राफिकको व्यवस्थापन राम्रो बन्न सकोस्। यहाँले ट्राफिक प्रहरीमा हुँदा यहाँको नाम चाहिँ निकै चलेको थियो ट्राफिक व्यवस्थापन सम्बन्धमा। यहाँसम्म आइदिनु भयो हामीसँग यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो पूर्व ट्राफिक प्रहरी निरीक्षक सीताराम हासेतु। हामीसँग ट्राफिक व्यवस्थापन, सडक दुर्घटना बढ्नुका कारण र यसलाई नियन्त्रण गर्ने उपायका बारेमा कुराकानी गर्नुहुँदै कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।